केक नयाँ डिजाइनको हेरेको हेरेको हामी चाहिँ। Oh my God!
अनि यो होइन त
Happy birthday to you. अब यहाँ चाहिँ छोरीहरूसँग फेरि। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो मिठो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै भन्नुपर्छ, स्वस्थ मस्त व्यस्त भयो नि। अलिअलि डिस्टर्ब आयो है, गाई कराइरहेछ, अब गाउँको हो नि त, त्यही भएर। अनि अगाडिको क्लिप हाइलाइटबाट पनि थाहा सक्नुभयो होला आजको भिडियो भ्लग के हो भनेर। तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु पर्ने हुन्छ। यति भन्दै मेरो भिडियो अगाडि बढाउँछु। Let's see. अब म चाहिँ दिदीसँग बजार जाने, अलिक जाडो जाडो छ, रेडी पनि भइसकेँ। अलिक छ है हाम्रो गाउँघरको वातावरण नै जाडो जाडो छ। अब लाग्दैछु गाइस, हेर्नु होला। छिर्नु। ए दिदी बहिनी चाहिँ हिँड्यौँ है, कस्तो कच्ची बाटो छ क्या, कच्ची बाटो। बजार आइपुग्यो। मलाई त यस्तो सेट किनिदिनु मन परिरहेछ क्या नानीहरूलाई।
मलाई मन परेको छ क्या।
दिदी पहिला यता ब्याङ्क जाउँ न, ब्याङ्क यहाँ हतार छ, यहाँ टेन्सन छ क्या। आउनु यता छिटो जानुपर्छ क्या। जाडो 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 जाडो। हामी चाहिँ यता बिचोक कहाँ छ मेरो दिदी? मेरो दिदी त उतादेखि छिर्नु भएछ, जानु भएछ। कस्तो डाइरेक्ट डाइरेक्ट बोल्छु है म। म जान्छु ल।
नझिक्ने।
अँ फेरि 5000 निकाल्छु है। यहाँ दिदी पनि निकाल्न आएको अरे क्या यता।
लिएन, छिटो गर।
अनि यहाँ माग्नु पर्यो नि, छिटो गरेर हुन्छ। यहाँ मागेकै छैन। यहाँ दिदीले निकाल्दै हुनुहुन्छ, पर्खिँदै हुनुहुन्छ। मेरो दिदीले पैसा कति ढिलो निकाल्नु भएको खै। चाहिँ ला पैसा पो झराइबस्छ त हौ। ला के हो, अलिक राम्ररी समाउनु त। अब हामी चाहिँ निस्किसक्यौँ। ल पनि भएछ, घर आइपुग्दा त साँझ पनि पो भएछ गाइस एकछिनै। हामी चाहिँ छोरी गोजी पल्टिरहेछ त यार। ठेट तिमी पनि लोदर। यता हामी निस्मा कम फास्ट बुवा जाउँ। या सरप्राइज। जाउँ जाउँ गाइस, जाउँ जाउँ गाइस। नमस्ते। हामी त यात्रा तुम्बा टाढो भयो नि।
ये भगवान क्या जुल्म है।
अँ कस्तो
यहाँ लिएर।
कुकमेनलाई पनि देखाउनु पर्यो।
यहाँ।
ओ my God.
अनि यो होइन त तरिका।
मालती उता काका ससुराले त कान्छी बुहारीलाई मात्रै बोलायो त।
जेठी बुहारी देख्नु भएन रहेछ कि एउटा थाले रहेछ। दिदी बस्नु है, सेवा र दिदी।
आमाई ए हे हे हे।
खै घरिघरि के हुन्छ बुहारीलाई थाहा छैन, अब साट्ने बेला भएछ।
खै बिना यो बिनाले झुक्क्यायो।
खै दिउँसो त हामी तुम्बाको घर पनि आइपुगिसक्यो, तर तुम्बालाई केही थाहा छैन क्या, केही भनेको छैन। तिमी कान्छी बुहारी भएर नि थाहा नभएर भयो। अनि हामी चाहिँ साइलेन्टमा छ।
यता नमस्ते गर्नु पर्दैन दिदीहरूलाई, के भएको? कान्छी बुहारी भएर
त्यही त चिटिकी नो सभ्य, यता दिदी आइरहनु भएको छ, म पो नन्द हो त, ठिक छ, it's okay. दाफे छैन नाच्ने। अब म चाहिँ लागेँ।
नमस्ते गर, नमस्ते गर्नु
दाजु यहाँ आउनु न, दाजु यहाँ आउनु न, एउटा कुरा।
म हात
दाजु बहिनी त फेरि आज फेरि ओभर जाडो लागेछ क्या, यहाँ हेर्नु न।
मेरो त ज्याकेट सबै वास गरेको छु नि त, त्यही भएर
ए अनि अरू बेला लगाएको देखेको थिइनँ, के हो आज त दाजु बहिनीलाई जाडो लागेछ यार। हौ के भन्छ यार,
सरप्राइज।
नलाउ यस्तो सरप्राइज त। अनि आज त के हो मालती, म कहाँ पुगेर आएको थाहा छ तँलाई?
के हो, म झन् सबै पुगिरहेको छु रे। यहाँ आइज त।
उता कान्छी
कति देखाउनु हो कान्छीलाई?
अब त चिनिसक्यो।
मेरो तुम्बा मात्रै होला कि अरू पनि हुनुहुन्छ?
अलिकति चाहियो कोटेरी बनाएर
के
सिलाउँछ भनेको
लुगा पनि त्यहाँ लाउनु मान्दैन क्या, किन लाउनु सुत्ने बेलामा भन्छ।
कोटेरी बनाएर दम के खानु हो खेल्नु चाम्नु
यता आउनु बहिनी।
बहिनी किन यसलाई भेष लगायो भाइ बहिनी?
यहाँ हेर्नु न,
ए लाउनु न तुम्बा आज एकछिन।
लगाउन हौ
भेष लगाउनु
लगाउन एकछिन एकछिन लाउँदा के हुन्छ?
अन्त
अस्ति तल लगाएको देख्यो त नि।
मेरो बुवाले मेरो बुवा पकाएको पकाएको छ।
एकछिन लाउँदा के हुन्छ?
अन्त तँलाई it's okay.
तर
अब यिनीहरूले आज के गर्न आँट्यो मर्ने दिनमा?
त्यस्तो नभन्नु न हौ तुम्बा।
सरप्राइज सरप्राइज अरे क्या।
यो त मरेको मान्छेको जस्तो छ त यो।
जे जे जे
ससुरालाई त्यो भन बुहारीहरू
खै हो बुवा बा बा
केन्ने पारा जोगुब्रे भने हो।
हाम्रो तुम्बा त लुगा पनि किन लाउनु भन्नु, हैरानको पार्नुहुन्छ त हौ हाम्रो तुम्बा त। अस्ति हाम्रो बुवाले अब मलाई बिदा गरेको होइन भन्दै हुनुहुन्थ्यो। वाउ, मैले त बुवा लेखिदिएँ।
भन्नै बिर्सेछु।
के हो यो?
त्यति खास चिठी त्यो फिस फिस छैन म हल्लाउँछु नि फिस फिस।
के हो यो? कसको? कति राम्रो छ छ नि,
त्यसो गर्दा बेटा यहाँ राख्नुहुन्छ।
गराउनु पर्छ नि। एक फेरि उता मेरो दिदी उता के भान्सामा भान्सामा कल गर्न, मैले त गरेको त
शान्तिलाई बोलाउ, शान्तिलाई, शान्तिलाई। पठाउने
त्यो अस्ति मैले कोरियन। आचिटिकी मैले तिम्रो नन्दले नमन पर्ने कुरा चाहिँ के चाहिँ गर्छु?
सबै मन पर्ने।
अब म यो यस्तो खिचेर राख्छु, पछि तपाईँको बर्थडेमा पनि म
ए ल,
नखाइराख्नुहुन्छ होला नि, हेर्दै राख्दै हेर्दै।
म त हेर्दै राख्दै
ओहो चुप्पा चुप्पा।
टुप्पा गर्दै
अनि ल
यो ढाडेको
यो फोन चाहिँ कसको?
तपाईँहरूकै हो।
कहाँको भाउजू?
यहाँ छ त। ए ए यो त
खै हौ मेरो तुम्बा त आउनु हुँदैन त हौ हामी।
कस्तो हिँड्छौँ भयो
अनि कस्तो लाग्यो होइन?
यसलाई विष्णु विष्णु
यो त के स्कुले पो भयो कि क्या हो?
यहाँ छ होला।
लु न, लु आउनु न।
बुवालाई यता राखौँ त। उता तुम्बा उयो पल्टाइदिँदा बिना गयो।
के पल्टाउनु त देखि
के हुँदैन एउटा
यहाँ नलाग उयो पल्टाइदिँदा यो बस्ने ठाउँ।
एकछिन त ल निसा कम कम यता छोड त।
म झन् भित्र।
ए मेरो त झन् उयो देखिन। तुम्बा आउनु न, हेर्नु न मेरो तुम्बा त।
यो त यस्तो गर्ने, यो यस्तो गर्ने हो नि।
जल्दी वहां से हटो, तोरा माई के चोदा उतर।
जलाउनु पर्छ नि त।
अनि दिनु न तपाईँले।
यो आउने उयो गर्नु नानी बाउ बाजेको छेउमा राख्देऊ न।
खै अनि
बिमारी ओइ एकछिन, ओइ कहाँ छ छुरी?
हालिदिने
खै त्यो छुरी खै?
केक लागेको
अलिक यता बस्नु त बुवा, अलिक यता।
क्या हो?
ए, म बुवाको राम्ररी केक काटिदिनु भनेको पछि त बस्छ के। सिधा बस्छ यहाँ, पहिला फोटो खिच्दैन। एकछिन न बस्नु न, फोटो खिचेर एक फोटो खिचिन्छ र यहाँ दिदीहरूलाई साह्रै मुहाएको छ।
बस्नु उभिनु ठिक छ।
त्यो छैन क्या त्यहाँ।
त्यो छोपिदिनु न भनेको हो, त्यता गरिदिन्छ। अँ, खोलिहाल्नु भन्दा पनि सुन्दैन।
ओ एकछिनलाई
नामको उठ्दैन भने।
दिदी छोड अलिकति ल।
टोपी ठिक छ।
टोपी ओके
ह्याप्पी बर्थडे बुवा।
ओके छ।
लु तिमीहरू आइफोनबाट, मेरो आइफोनले।
भयो।
अलिक हेर्नु न यता क्यामेरामा पनि।
ए बाल्दिन।
अलिक त हाँस्नु रुनु आँटेको छ।
अनि कति हाँस्नु कस्तो हुन्छ हौ बल्ल यो?
तुम्बा 70 वर्ष पुगिसक्यो हाँस्दा हाँस्दा। ला
ए, एउटा मात्रै बल्ल त यो त।
दुईटा टसाउनु नि। ह्याप्पी बर्थडे टु you, अर्को पनि happy birthday to you, happy birthday to you. हाम्रो प्यारो तुम्बा, आज हाम्रो तुम्बाको जन्मदिन। ह्याप्पी बर्थडे टु you. खै सबैजना ताली यसरी ठप्प ठप्प मार न। तुम्बा अनि तालु त ठुलो देखिहाल्यो नि भाग्यमानीको त। ए नि ल आयो।
यो हिउँ परेको पो त।
हामी चाहिँ यहाँ खानेतर्फतिर केक।
फोटो खिच्ने
भर्जिङ
मोबाइल पनि लैजाउँ ल।
धनसिंह दाजु आज बुवाको बर्थडे खाइदिनु न ल।
दाजुभाइ फोटो खिच्नुपर्छ नि हौ।
कस्तो दामी हौ केक।
ल हो।
काकाले पनि केक मेरो अनुहार चाहिँ देख्दैन।
खाएको खाएको अघि खाएको हामी त अघि खायौँ नि,
केकलाई फोकस गर्नु पर्यो। के हो जिन्दगीको, अहिले खान्छु।
यसले त भैँसी भन्दा ठुलो खाँदैछ त।
मेरो भाग आउँदै,
काका
हामी त अघि खायौँ।
मेरो भाग आउँदैछ।
खानु न, खानु न।
अनि खाएको हामी खान्न खाने खाने अघि खाएको
होइन, हजुर काकालाई यता
हामी त दाजुभाइले अघि खाइहाल्यौँ नि।
मेरो केक प्लेट पनि A1 छ है गाइस।
शान्तिले चाहिँ किन बोलायो
बोलाएको नि आएकै छैन।
हिपे थियो।
A1 plate पनि दिन।
भान्जीलाई पनि मैले छिमेकीलाई दिएँ के
यो
पकालुलाई अनि लु यो खाऊ,
हामी दाजुभाइको एउटा उ गरिदियो त
के
त्यो पकालुलाई पठाइदेऊ।
पकाल्नु
फोटो खिचिदिनु?
छैन
ए ल ओके, मेरो बुवाले फोटो खिचिदिए भन्दै हुनुहुन्छ।
दाजुभाइ नि सँगै बसेर नि फेरि
ओके, अनि केक खाम भनेर नि।
खानु न, त्यो खानु
भन्दा ठुलो क्यार पारिसकेको।
गर्नुभन्दा खानु हो नि त, खानु ठुलो है।
ल ओके, अब यसरी स्टप गरेर गाइस। यहाँ दाजुभाइको फेरि फोटोसुट हुनु आँटेको छ क्या
गाइजहरू।
गाइस।
काका उता सिधै जानु त बुवासँगै उयो जानु न।
अनि यता यता यो खाली रह्यो फेरि यो मेरो दाजु
अलिक नजिक आउनु।
नजिक छोड्नु न, अहिले हाम्रो बाउको त फेरि हात ह्यान्डसेक गर्ने फेरि स्टाइल हुन्छ।
दिदी अलिक उता जानु न।
अहिले कुट्ने बक्सिङ हान्ने,
लु यता हेर्नु काका, यता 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 जम्मै
अहिले बक्सिङ हान्ने।
पनि परेन।
कालो
तरकारी भयो।
बटुको निकालेर लिएर
यहाँ हाम्रो कार्यक्रम सुरु हुँदैछ।
केले काट्छ यो? काट्दा काटिँदैन
काट्ने उयो हुन्छ नि, मेसिन हुन्छ।
मेसिन हुन्छ यसको खालको।
यो, अब काम दिँदैन भन्छ।
तुम्बा आउनु न यता। ल अघि ड्रेस चेन्ज। ए ममा आज त तिनवटा लुकमा हेर्नु पाइने भयो है मेरो तुम्बालाई। अघि अर्कै थियो, अहिले अघि बिचमा अर्कै, अहिले अर्कै।
चाहिँ अर्को भएन नि।
नेक्स्ट टाइम तरकारी चिसो खाने कार्यक्रम हुँदैछ। उता हाम्रो दिदी बनाउने।
म पनि हेर्दैछु यता।
ओके धन्यवाद।
जो उता टेबलमा राख ल।
पछि पछि यहाँ जा, अनि जान्छ।
म चाहिँ एकछिन यता किचनतिर लागेँ,
कति
यता हप्प भएर म चाहिँ अब लागेँ। मेरो कपाल उडिरहेको छ ल, म चाहिँ उडेको छुइनँ, कपाल उड्यो।
यसले नै चलाउनुपर्छ।
ए हुन्छ। यहाँ अचार सुरुवात हुँदैछ। आलु आलु खै पोटेटो पोटेटो चाहिँ हाल्नु मिठो हुन्थ्यो। कसको चाहिँ नानी अन्त। ए नमस्ते नमस्ते, हजुरले त टिपी पनि सकिहाल्नु भयो अरे।
यस, म त छक्क परिरहेको थिएँ, आमाले यताको बारी टिपिसक्नु भएको छ अनि उता थोरै छ नि त्यहाँ टिपेर।
तिमीहरू त बाहिर।
हेलो, यो मेरो सक्समा चाहिँ बिरामी भएर छैन, किराले दाँत खाएर म त
अनि सक्सुङ्दै हिँडेको।
यतिको भएको। ए अब सुन्छु वाउ, तर मिठो गर्ने अरे
ल ए उता लैजा, माजाले दिन्छु अहिले ब्याक किक खालास।
होइन। कस्तो यहाँ शान्ति दिदीलाई किरा झारिदिनु कि झारिदिनु भनेर
यो सबै हालिदिनु हो बिनाले।
अँ
के भनेर झारिदियो नि?
छैन।
मङ्गलबार र शनिबार हो नि त दबाई लाग्छ।
म त कस्तो दाँतै उखालेर फ्यालिदिन्छु जस्तो भइसकिसक्यो।
अब त के खाँदिनस् होला नि त।
ओछ्यान खान्छु नि,
किराले त दाँत दुखिरहेछ अरे।
ओइ भयो है, भयो है, धेरै नगर है आलु भयो।
यताबाट चपाउँछु नि, यहाँ दुखेको यतापट्टि दुखेको नि
ए
ओइ बिना भयो ल,
त, यता चपाउँछु।
ल ल हुन्छ। ए त्यस्तो है हजुर त
भोलि बिग्रिन्छ त्यो आलु।
बिग्रिँदैन। चटपटेमा चटपटे आयो, चटपटे। लु गाइज एकछिन अफ गर्छु हौ, धेरै लामो भयो। फाइनली मेरो अचार रेडी भयो, दामी।
हजुर, लु मेरो छोरीहरूमा।
लु हामी छौँ त यता।
यहाँ छौँ त हामी सबैजना।
डियर चस्मा लाउने।
के
यो त्यस्तो मासु सासु चिसो सिसो खाँदिनँ, भोक लागिरहेछ।
ए देवला भने
यहाँ जाऊ के खान जाऊ, बसेर खाऊ छोरी।
अन्जानमै हो।
औ लु बस,
ऊ माथि बसेर
लु बसेर माम खाऊ। पानी धेरै नखाऊ सानी, मतलब अहिले छिङमा खानु, पानीले भुँडी अगाइहाल्छ नि त।
तपाईँहरू लिनु न हौ तरकारीहरू त चाहिँ मात्रै गर्छ
ए
फेरि।
गयो जानु भएको छ हजुर।
चुटिकी
देखेँ त। स्मल बाइट अझै बोक्सी जस्तै दिएको।
भो पर जाऊ पर जाऊ पर जाऊ, तिमीसँग हामी नबोल्ने। तँलाई धेरै खाने होइन है। अब यहाँ चाहिँ छोरीहरूसँग फेरि बोल्ने कार्यक्रम खै अलिक छेउमा पुऱ्याउँछु नि म ल दाजु।
यहाँ तुम्बा र
यहाँ देखिँदैन रहेछ।
बाबु र काका नि नाचौँ भनेको बाबु बन्दै मान्दैन हौ। यस्तो रमाइलोमा त नाचौँ न भनेको।
अनि तरुनी भए पो नाच्नु, दाजुभाइ नाचेर झगडा गरेको जस्तो हुन्छ।
यो चाहिँ चिकेन हो, यो पोर्क, यो चाहिँ हामीलाई चल्दैन है।
हामीलाई चाहिँ अचारै बिना।
ओइ ओइ चाहिँ मैले खाएको।
हुन्छ।
किन एक्लै बसी खानुभएको? अब यहाँ खाना एप्स यो चिटिकीलाई है।
टिकीको कालुको खुन्देको।
यो त चोखो छ नि फेरि।
म यत्रो भात खाँदिनँ, म यत्रो भात खाँदिनँ। अहिले धोएर आउँदैछु त। यहाँ पस्किँदै हुनु।
कुन हो यो मेरो?
लु है गाइज खायौँ ल।
खै पानी छैन, यो हो पानी।
अब म्यानेज गर्नु पर्यो नि। वान बाइट हजुर।
आउनु त।
यो।
एकछिन नछु न, त्यो अचार हालेर।
खाँदैछौँ ल।
अब त बिहे भएको अलिअलि देऊ न हौ।
अन्त।
त्यो रक्सीमा खाना खाइसकियो। तुम्बा लु बस्नुहोस् ल, बाई बाई।
अहिले बसन्त दिदी एकछिन बिना।
घर पनि आइपुगिसकेँ म बटाइ सटाइ खाएर। अनि किन सानो बोलेको भन्दाखेरि चाहिँ अलिक नाइट भयो नि त धेरै, अनि त्यही भएर। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो भ्लग? हाम्रो गाउँठाउँको यस्तै यस्तै छ होइन, जोइन्ट फ्यामिली अरे यस्तै यस्तै छ। अनि अब हेरेर लाइक कमेन्ट सपोर्ट गरिदिनु पर्ने हुन्छ हजुरहरूले। यति भन्दै मेरो भिडियो भ्लग म यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि न्यू कन्टेन्ट न्यू भिडियोसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।